दर्शकवृन्द नमस्कार। साँझ पख आयो 3 करोड नेपालीलाई निकै ठुलो खुसीको खबर। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको सङ्गठित अपराध सम्बन्धी कसुर फिर्ता लिन अनुमति, सबै मुद्दा खारेज। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र वरिष्ठ नेता बालेन्द्र शाहले सम्बोधन गर्ने। दर्शकवृन्द, अरू नेता भने देश दौडामा, ओली पार्टी कार्यालयमा। दर्शकवृन्द, इरान र अमेरिका शान्ति सम्झौता आजका लागि रद्द, जेडी भान्स स्विजरल्यान्ड नजाने। अघिल्लो दुई तिहाईको सरकार र अहिलेको दुई तिहाई सरकारबीच केही फरक छैन, सांसद ज्ञानेन्द्र शाहीको भनाइ। आखिर किन यस्तो भने त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। संयोजक प्रचण्ड भन्छन्, नेकपाले विशाल IT फौज तयार गर्दैछ। सिन्धुली प्रहरी हिरासतमा निधन भएका विश्वकर्माबारे गृहमन्त्री सुदन गुरुङले के भने त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। र राष्ट्रिय सभाबाट 4 अध्यादेश स्वीकृतबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, साँझ पख आयो 3 करोड नेपालीलाई निकै ठुलो खुसीको खबर। रविका सबै मुद्दा खारेज, रविका दुश्मन भए मर्नु कि बाँच्नुबाट। काठमाडौँ जिल्ला अदालत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको सङ्गठित अपराध सम्बन्धी कसुर फिर्ता लिने अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालत न्यायाधीश आत्मदेव जोशीको इजलासले लामिछानेको माग अनुसार सङ्गठित अपराध मुद्दा फिर्ता लिन आदेश दिएका हुन्। जोशीको इजलासले मुलुक फौजदारी कार्यविधि संहिता 2074 दफा 36 बमोजिम लामिछाने सहितका प्रतिवादीमाथि लगाइएको सङ्गठित अपराधको अभियोग हटाउने आदेश दिएको हो। उक्त इजलासले लामिछानेको सहकारी ठगी सम्बन्धी अभियोगलाई भने कायमै राख्ने भएको छ। सुमन खनाल लगायतको जाहेरीका आधारमा नेपाल सरकार वादी रहेको तथा लामिछाने लगायत प्रतिवादी रहेको सरकारी सहकारी ठगी तथा सङ्गठित अपराध सम्बन्धी मुद्दा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले अभियोगपत्र संशोधनको निवेदन दायर गरेको थियो। दर्शकवृन्द, यो सँगै रविका सङ्गठित अपराधका मुद्दाहरू सबै खारेज भएका छन् भने दुश्मनहरू हेरेको हेरै भएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन 7 गतेबाट चितवन हुँदैछ। उद्घाटन सत्रमा प्रधानमन्त्री एवं राजसभा वरिष्ठ नेता बालेन्द्र पनि उपस्थित हुनेछन्। उद्घाटन सत्रमा उपस्थित भएका वरिष्ठ नेता शाहले सम्बोधन गर्ने कार्यसूची छ। यस्तै पार्टीका सभापति रवि लामिछाने पनि उद्घाटन सत्रमा आफ्नो सम्बोधन गर्नेछन्। पार्टीका वरिष्ठ नेता बालेन शाह र सभापति रवि दुवैले महाधिवेशन उद्घाटन सत्रलाई सम्बोधन गर्ने कार्यसूची रहेको आयोजकले जनाएको छ। प्रधानमन्त्री बालेन्द्र पार्टीको पहिलो महाधिवेशन सहभागी हुँदैनन् भन्ने हल्ला फैले पनि सचिवालय उपस्थित भएर सम्बोधन गर्ने कार्यसूची रहेको जानकारी दिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन वरिष्ठ नेतामा श्वेत बालेन्द्र शाह मनोनित हुनेछन्। पार्टी सभापतिमा कुनै नेताहरूले उम्मेदवारी दिने अवस्था नरहेपछि सभापति रवि लामिछाने दोहोरिने अवस्थामा छ। 19 पदाधिकारीमा पनि पार्टीले सर्वसम्मतिको प्रक्रिया गर्न लागेको देखिन्छ। 158 केन्द्रीय सदस्य बनाउन लागेको राष्ट्रिय स्वतन्त्र पार्टीले 51 जना सभापतिलाई मनोनित गर्न दिनेछ। 7 प्रदेशका प्रदेश सभापति पदेन सदस्य हुनेछन्। सबै परिस्थिति निहाल्दा 100 जना केन्द्रीय सदस्यका लागि मात्रै पार्टीमा निर्वाचन हुने अवस्था देखिएको छ। आयोजकका अनुसार चितवन महाधिवेशनका लागि अन्तिम तयारी भइरहेको छ। उद्घाटन सत्रमा मुख्य दलका शीर्ष नेताहरूलाई समेत निमन्त्रणा दिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङले सिन्धुलीको प्रहरी हिरासतमा श्री कृष्ण विश्वकर्माको निधन भएको विषयमा छानबिन समिति गठन भई प्रतिवेदन प्राप्त भएको बताउँदै यसमा प्रहरीले कुटपिट गरेको नदेखिएको बताएका छन्। राष्ट्रिय सभाको आजको बैठकमा सदस्य भुवन बहादुर सुनारले सोध्नु भएको प्रश्न जवाब दिँदै उनले हिरासतमा रहँदा प्रहरीले कुनै शारीरिक वा मानसिक पीडा नदिएको प्रतिवेदन उल्लेख भएको जानकारी दिएका छन्। नेपाल प्रहरीभित्र दलित सेल कार्यान्वयन ल्याइएको पनि उनले सुनाएका छन्। प्रतिवेदनको आधारमा विश्वकर्मामाथि कुटपिट भएको नदेखेको गृहमन्त्री गुरुङले बताए। यस विषयमा मन्त्रालयको ध्यान आकर्षण भएको र नयाँ विषय आए पनि फेरि जानकारी गराउनु उनले प्रतिबद्धता जाहेर गरेका छन्। बैठकमा राष्ट्रिय सभा सदस्य सुनारले जातका आधारमा विभेद भइरहेको विषयमा जिज्ञासा राखेका थिए। अन्तर्जातीय विवाहकै कारण हत्या कुटपिट भइरहेको तर्फ उनले मन्त्री गुरुङको ध्यान आकर्षण गराएका छन्। टेबल कुर्सी नभएको हिरासतमा 7 फिट माथि पुगेर कसरी आत्महत्या गरेको हुन सक्छ भनी सांसद सुनारले जिज्ञासा राखेका थिए। बैठकमा अध्यक्ष नारायण प्रसाद दाहालले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयबाट प्राप्त पत्र वाचन गरेर सुनाएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले नेपाललाई वैदेशिक ऋण लिनु बाध्यता भएको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले राष्ट्र ऋण उठाउने विधेयक 2083 माथिको छलफलमा उठाएको प्रश्न जवाब दिने क्रममा उहाँले यस्तो स्पष्टीकरण दिनुभएको। अर्थमन्त्री वाग्ले नेपालको उत्पादनमूलक र आफै तिर्दै जाने क्षेत्रमा लगानी गरेकाले ऋण लिने कुराले जहाज नै डुब्छ भन्ने जसरी विरोध गर्न आवश्यक नभएको जिकिर गर्नुभएको छ। उहाँले उत्पादनमूलक क्षेत्रमा लगानी गरिएकाले लिएको ऋणबाट नआत्तिन पनि सांसदहरूले आग्रह गरेका छन्। मन्त्री वाग्ले भने ऋण लिँदैमा जहाज नै डुब्ने आकाश नै खस्ने होइन, माननीयज्यूहरूबाट नै आइसकेको छ, ऋण लिनु खराब होइन, ऋण लिनुपर्दछ, हाम्रो त बाध्यता अवस्था नै छ, कहाँ सदुपयोग गरियो त्यो महत्त्वपूर्ण कुरा हो। त्यसमा मन्त्रीज्यूहरूले ठुलो निगरानी गर्नुभएको हुन्छ। आजको दिन पनि रातो किताब हेर्नुभयो भने माननीयज्यूहरूले देख्नुहुन्छ बढी सडक, पूर्वाधार, ट्रान्समिसन लाइन जस्ता क्षेत्रमा नै राम्रो ऋणको लगानी छ, हाम्रो ऋणको लगानी छ र त्यस ऋणको सौन्दर्य केही हो भने त्यो आफ्नै तिर्दै जाने लगानी हो। त्यसैले आर्थिक वृद्धि र आम्दानी सिर्जना गर्दछ। ऋण लिएर घिउ खाएको त होइन नि, उत्पादनमूलक गतिविधिमा लगानी गरिएको हो। यो इतिहास जारी रहेको हाम्रो झन्डै झन्डै 65 वर्ष भयो। अर्थतन्त्रको आधार र सामर्थ्य बढ्दै गयो भने वैदेशिक ऋण पनि खराब होइन। अर्थमन्त्री वाग्ले सरकारको भ्रष्टाचार नियन्त्रण गरेर लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न सक्ने दावी समेत गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र बहादुर शाही ज्ञानेन्द्रले वर्तमान सरकार पनि अघिल्लो सरकारसँग मिल्दोजुल्दो रहेको टिप्पणी गरेका छन्। शुक्रबार प्रतिनिधि बैठकमा बोल्दै शाहीले अहिलेको दुई तिहाई सरकार र अघिल्लो दुई तिहाई सरकारबीच कुनै फरक नरहेको बताएका हुन्। सरकारले सुशासन नारा दिए पनि व्यवहारमा ठूला भ्रष्टाचार काण्डहरूलाई ढाकछोप गरेको आरोप लगाउँदै शाहीले अर्थमन्त्रीमाथि संसदीय छानबिन समितिको माग गर्दा वास्ता नगरेको भन्दै सरकारको आलोचना गरेका छन्। उनले भने हिजो उनीहरूको दुई तिहाई सरकार थियो, अदालतमा दर्ता भएको मुद्दा आफै फिर्ता लिन्थे। आज तपाईँहरू सरकार छ, अदालतमा दर्ता भएको मुद्दा आफै फिर्ता लिनुहुन्छ। हिजो उनीहरूको मन्त्री खुलम खुला धम्की दिन्थे, आज तपाईँहरूका मन्त्री रोस्टममा बसेर धम्कीपूर्ण भाषण गर्छन्। के फरक रह्यो तपाईँ र उनीहरू बीच भन्दै उनले प्रश्न गरेका छन्। साथै उनले थपे हिजो आक्रमण सडकमा हुन्थ्यो, आज सामाजिक सञ्जालमा हुन्छ। हिजो आक्रमण भौतिक रूपमा हुन्थ्यो, आज डिजिटल माध्यमबाट मानसिक रूपमा हुन्छ। हिजो आलोचकलाई शत्रु ठानिन्थ्यो, आज आलोचकलाई विकास विरोधी ठानिन्छ। के फरक रह्यो तपाईँ र उनीहरूबीच? उनले सत्ता जोगाउने व्यवहार र शैली उस्तै रहेको भन्दै चुनाव चिन्ह र अनुहार मात्र फरक भएको बताएका छन्। शाहीले प्रश्न सत्ता परिवर्तन नभई शासन र चरित्र परिवर्तन भएको उल्लेख गरे। उनले दल फेरिएर मात्र नहुने भन्दै व्यवहारमा पनि परिवर्तन हुनुपर्ने धारणा व्यक्त गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीको संयोजक पुष्पकमल दाहाल प्रचण्डले पार्टीलाई नयाँ दिशामा अघि बढाउने उद्देश्यसहित डिजिटल प्रविधिको अधिकतम उपयोग गर्दै IT फौज निर्माण गर्ने बताएका छन्। शुक्रबार काठमाडौँ आयोजित नेकपा डिजिटल सदस्य नवीकरण तथा वितरण अभियान शुभारम्भ कार्यक्रममा बोल्दै उनले पार्टी सङ्गठन विस्तारका लागि डिजिटल प्रविधिको प्रयोग अपरिहार्य भइसकेको भन्दै नयाँ आवश्यकतासँग लड्न सक्ने बनाउन IT army चाहिएको बताएका छन्। उनले भने हाम्रो पार्टी अहिले नयाँ सिराबाट अगाडि बढ्न खोजिरहेको छ, सबैले सोच्ने बेला पनि भएको छ। अहिले सदन, सडक र सरकार सबै मोर्चाबाट सङ्घर्ष गर्ने मुडमा छौँ। IT प्रयोग गर्ने सन्दर्भमा IT सेना वा एउटा विशाल IT फौज तयार गर्नुपर्ने नै भयो। पार्टी सुदृढ विस्तार गर्ने र नयाँ आवश्यकतासँग लड्न सक्ने बनाउनको लागि विशाल IT army चाहिन्थ्यो। यो कम्युनिस्टहरूले मात्रै सक्ने कुरा हो। लाखौँ जनतालाई गोलबद्ध गरेर त्यस्तो फौज तयार पार्ने कुरा कम्युनिस्ट र देशलाई माया गर्ने पक्षधर नै गर्न सक्ने कुरा। उनले डिजिटल क्षेत्रमा लगानी कम भएको भन्दै चुनावी खर्चसँग तुलना गर्दै असन्तुष्ट पनि व्यक्त गरेका छन्। उनले भने चुनावमा धेरै खर्च भयो, तर आइटीमा 1-2 करोड पनि खर्च गर्न हामीलाई गाह्रो भयो। एउटै निर्वाचन क्षेत्रमा करोडौँ खर्च भएको छ, त्यही रकमको आधा आइटीमा लगाएको भए परिणाम फरक हुन सक्थ्यो, उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सभाबाट पनि 4वटा अध्यादेश स्वीकृत भएको छ। शुक्रबार बसेको बैठक सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश, सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश, सहकारी पहिलो संशोधन अध्यादेश र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश स्वीकृतिका लागि प्रस्तुत भएको थियो।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अमेरिका र इरानबीच बिहिबार फ्रान्समा शान्ति सम्झौता हस्ताक्षर भएको थियो। दुवै देशले आजदेखि सम्झौताको शर्तहरूबारे स्विजरल्यान्डमा वार्ता गर्ने तय गरेका थिए, जसका लागि अमेरिकी उपराष्ट्रपति जेडी भान्स त्यहाँ जानुपर्ने थियो, तर अन्तिम समयमा आएर यो भ्रमण रद्द भएको त गार्डियनको रिपोर्ट अनुसार उपराष्ट्रपति स्टाफ र उनीसँगै जाने पत्रकारहरूको टोली विमानस्थल पुगिसकेपछि यो निर्णय यति अन्तिम समयमा लिएको थियो। व्हाइट हाउसका दर्जन अधिकारी र विदेशी सञ्चारकर्मीहरू पहिलेदेखि नै स्विजरल्यान्डमा उपस्थित रहेका थिए। अमेरिकी मिडिया एक्सियोसका अनुसार जेडी भान्स स्विजरल्यान्ड भ्रमण स्थगित हुनुको पछाडि लेबनन सम्बन्धी इरानको माग प्रमुख कारण हुन सक्छ। शान्ति सम्झौता सबै मोर्चाहरूको युद्ध अन्त्य गर्ने कुरा उल्लेख थियो, जसमा लेबननको युद्ध पनि समावेश छ। तर लेबननमाथि इजरायल लगातारको हमलाले आगामी वार्तालाई लिएर मतभेद पैदा गरिएको छ। दर्शकवृन्द, इजरायलका कट्टरपन्थी सुरक्षा मन्त्री बेन गोरिलले दक्षिण लेबनानमा 4 इजरायलमा सैनिकको मृत्यु भएपछि पुरै लेबनान जल्नुपर्ने विवादास्पद बयान दिएका छन्। उनले हरेक इजरायली आमाको आँसुको बदलामा हजारौँ लेबनानी आमाहरू रुनुपर्ने समेत बताएका छन्। यसैबीच फ्रान्सको विदेश मन्त्री जेन नोएल बेरोटले इजरायलले लेबनानमा सैन्य हमला रोक्न र अमेरिकाले यस विषयमा इजरायलमा दबाव बढाउन आग्रह गरेका छन्। दक्षिण लेबनान कफर तेबिया गाउँमा हिजबुल्लाको ड्रोन हमलामा परी 5 इजरायली सैनिक घाइते भएका छन्, जसमध्ये एकको अवस्था गम्भीर रहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेका धेरै नेताहरू देश दौडामा निस्केका बेला अध्यक्ष केपी शर्मा ओली भने पार्टी कार्यालय पुगेका छन्। चुनावी समीक्षा तथा पार्टी पुनर्गठन समीक्षाका लागि उपाध्यक्ष रामबहादुर थापा, विष्णु पौडेल, पीएस गुरुङ तथा महासचिव शङ्कर पोखरेल सहितका नेताहरू जेठ 30 गतेदेखि देश दौडामा निस्किएका छन्। उनीहरू कोशी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम हुँदै गण्डकी प्रदेश चुनावी समीक्षाका लागि हिँडेका हुन्। तर अध्यक्ष ओली भने समीक्षा कार्यक्रम भौतिक रूपमा सहभागी भएका छैनन्। बरु अरू नेताहरू जिल्ला तथा प्रदेशमा गएका बेला अध्यक्ष ओली भने शुक्रबार पार्टी कार्यालय च्यासल पुगेका छन्। त्यस्तै विशेष कार्यक्रम छैन। सामान्य भेटघाटका लागि अध्यक्ष आज पार्टी कार्यालय आउनुभएको एमाले केन्द्रीय कार्यालय सचिव डाक्टर भीष्म अधिकारीको भनाइरहेको छ। गत फागुन निर्वाचन बिरलै मात्र पार्टी कार्यालय पुगेको ओली अब भने नियमित पार्टी कार्यालय जानेबारे छलफल भइरहेको ओलीको सचिवालयले जनाएको छ।